भाइ चाहिँ त्यस्तो भयो। त्यहाँदेखि यो बाबै यहाँ बस्नुहुन्थ्यो। बाबैको अछ्यान यो हो, हेर्नुहोस् है, यहाँ देखाउनुहोस्, बाबैको अछ्यान त्यो हो।
हेर्नु त, तपाईँहरूले हेर्नु है, यस्तो हालत छ घर बनाइदिन्छु भन्दै जग्गा बेच्यो होइन, तर आमा बाउ मर्दा पनि, बिरामी हुँदा पनि उपचार
त्यो बाबैको कोठा हो, आमा यहाँ सुतिहुन्थ्यो हो।
यहाँ त लडिन्छ होला है।
खर्च पनि निकालेनन्। त्यो घर बनाउने भन्नु घर पनि बनाएनन्।
अनि भकारी कोठा, भकारी कोठा त्यो हो। यो धान पोहोरको पनि होइन, कहिलेको हो।
यो नानीहरूको पढ्ने खर्च पनि उनीहरूले गरेको छैनन्। हामी छिमेकीको थाहा छ।
अनि नातिनीहरूको कोठा
यस्तोमा कसरी बस्छ होला नानीहरू?
यिनीहरू हो,
यस्तो हेर्नु त,
नानीहरू चाहिँ यहीँ बस्थ्यो पहिला।
यहीँ नै बस्दैछ नि।
पहिला त यहाँ बस्दै थियो, अहिले त अब बसिसक्नु छैन होइन,
न बाउ छ न आमा छ न को छ,
अनि यो त
बसिसक्नु छैन, कसरी
यिनीहरूको बिजोग पनि
यो भित्र
बस्छ त?
सुँगुर जस्तो सुत्छ, कतिखेर उठ्नु मन पर्छ उठेर जान्छ।
छिर्नै डर लाग्ने रहेछ, कसरी बस्छ अनि यहाँनिर?
बाबा खसेपछि यस्तो भएको क्या।
होइन, हामी बस्दैनौँ, घरिघरि मात्रै आउँछौँ यहाँनिर।
अनि यो नानी चाहिँ यो कान्छी मामला बस्छ, यो जिनी मामला बस्छ, यो पूर्णिमा जेठी चाहिँ पर पद्मा दिदीकोमा चाहिँ त्यहाँ बस्छ नि।
यिनीहरू अनि कहाँ मावलामा बस्छ नि? कसले संरक्षण गर्न चाहिएन? यिनीहरू त नाबालक पो त,
अब के गर्छ, एक्लै यहाँ बसिसक्नु छैन, कसरी सुत्ने कसरी बस्ने, साह्रै बिजोग पार्यो क्या, साह्रै बिजोग पार्यो।
बालकहरू अनि कहाँ एक्लै छोरी मान्छे त्यो पनि केटी केटी
हेर्नु न, घर बनाउने भनेर जग्गा बेच्यो, घर पनि बनाइदिएन, पढाइ खर्च पनि दिँदैन, बाउआमा उपचार गर्ने सबै म गर्ने सबै गर्ने भन्नु। बाउआमा उनीहरूको बाउआमा मेरो बुहारी दमकमा लाइफ लाइनमा मैले बिरामी भएर लाँदाखेरि त्यहाँ अस्पतालमा रहेछ बुढाबुढी दुईजना, लगेको थियो, यहाँ दिलबहादुर माउ बिहान चाहिँ लगेको थियो, तर आमा पनि त्यहाँ रहेछ, मैले चाहिँ थाहा पाइनँ, आमा पनि लगेको रहेछ बिरामी हुँदाखेरि। तर खर्च चाहिँ आमा बाउ दुईजनाकै नगरिकन आमालाई मात्रै फुत्त निकालेर लगेर गएछ। त्यो काला त्यो छोरी चाहिँ छोरी आएर लगेछ। अनि खर्च यो डक्टरी खर्च उसले बेहोर्नु पर्ने हो नि त, यत्रो जग्गा बेचेपछि डक्टरी खर्च पनि एउटा ननिकालिकन आमालाई मात्रै फुत्त निकालेर लगेछ। अनि अब डिस्चार्ज त दिइरहेछ डक्टरले होइन, पैसा तिरेको छैन, न आमाको तिरेको छ न बाउको डक्टरी खर्च तिरेको छ, छैन, के तिरेको रहेनछ। र पछाडि धन्न यो भतिजो छोराले पैसा आफै खर्च गरेर उकासेको, बिरामी उकासेर ल्याएको। त्यतिखेर म पनि गएर हेऱ्यौँ, अनि यसो खानेकुरा किनिदिइराखेर आयौँ। मेरो बुहारी बिरामी हुँदा हामी पनि गएको थियौँ लाइफ लाइनमै।
यतिखेर यहाँ छिमेकीहरू देख्न सक्नुहुन्छ, दिलबहादुर माबोको जो छिमेकीहरू हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। तपाईँहरू छिमेकी है? तपाईँ पनि छिमेकी हो? हजुर छिमेकी।
हजुर छिमेकी हामी, मेरो यही छिमेकी, म सधैँ नै हो, पल्लो घरै हो मेरो।
ए कहाँ हो हजुरको घर? यो जग्गा थाहा छ? त्यो नाप्ने मान्छे कोही आएको थियो त्यति बेला?
नाप्ने मान्छे कतिखेर आयो म त देखिनँ, एकचोटि चाहिँ देखेँ पछाडि त्यो चाहिँ। तर अब कतिखेर बेचेको कतिखेर के गरेको हामी सधैँले पनि खोजेन पनि होइन, खोजेन पनि सोधेन पनि, थाहा नै पो भएन। अनि पहिला चाहिँ कुरा गर्दै थियो यता दुई काठा चाहिँ जनकुमारीको नामको चाहिँ थाहा थियो, यहाँ बेचेर घर बनाइदिनु पर्यो भनेको, घर अलपत्र छ घर बनाउनु भनेको भन्दै थियो। अनि त्यसो अनि हिँड्दै थियो, अनि अब घर बनाइदिइराखेर आमा पनि लगेर जानु पर्यो भनेको भन्ने चाहिँ कुरा गर्दै थियो। अनि अब त्यही मात्रै बेच्यो।
कसले, जसोदाले भने?
त्यो जसोदाले, त्यो जेठी छोरी छड्केलु जेठी छोरीले, अनि त्यो चाहिँ बेचेर घर बनाइदिउँ भनेको भनेर चाहिँ कुरा गर्दै थियो। अरू चाहिँ बेचेको थाहा नै भएन। हामी सधैँलाई सोध्दै सोध्दैन, खोज्दै खोजेन, कतिखेर बेच्यो के गर्यो थाहै भएन। अनि पछाडि पो इलाम गयो अरे भनेको चाहिँ सुन्यौँ। अनि किन रहेछ भनेको थाहा नै भएन। अब किन रहेछ भने त्यही पास गरिदिनुको लागि होला, दुई कट्ठा बेचेको चाहिँ पास गरिदिनुको लागि गएको होला भनेर चाहिँ बुझ्यौँ। त्यसरी बुझेको। अब बुढो मान्छे भेना पनि लगेर गयो, दिलबहादुर माबु भेना लगेर गयो। अनि लगेर गएपछि पछाडि आउँदाखेरि त मलाई त सुनको औँठी पनि बनाइदियो मेरो छोरीले भन्दै आउनुभएको थियो क्या। सुनको औँठी पनि बनाइदियो, अनि मेरो औँठी एउटा डेटवाला रहेछ, त्यो सुन है भनेर फुरुक्क खुसी हुनुभएको थियो बिचरा बुढो मान्छे। जब यो कान्छा छोरा खस्यो त्यहाँदेखि त्यो बुढो मान्छे भेनाको चाहिँ दिलबहादुर भेनाको चाहिँ दिमाग खुस्किएको थियो।
दिमाग खुस्क्यो, केही थाहा हुँदैन।
के थाहा नहुने, अब अहिले बोल्दा बोल्दै सम्झनै नहुने, के थाहा नहुने हुनुभएको थियो अब छोराको पिरले। अनि म त बिर्सिहाल्छु, केही पनि थाहा पाउँदिनँ, खै मलाई इलाम लगेर गयो, के गरौँ मलाई थाहै छैन भन्नुभयो। के गरौँ के गरौँ मलाई थाहा नै छैन, सुनको औँठी बनाएर लगा बाउ भनेर मलाई दिएर लगाएको छु भन्नुभयो। यसो हेरेको यो सुन हो र भनेको, खै सुन हो भनेर लगाइदियो, हातमा हालिदियो भनेर मेरो औँठी चाहिँ लाएर आउनुभएको थियो।
अनि नापेको अरेको पनि थाहा भएन। अनि पछाडि चाहिँ यही पनि बेच्नुको लागि रहेछ, गाहकी ल्याउँदो रहेछ, दुई तिनचोटि गाहकी आउँदै जाँदो रहेछ, होइन रहेछ।
त्यो सुनको चाहिँ होइन रहेछ, पित्तल रहेछ।
पितलको डेटवाला पहेँलो पहेँलो थियो, पछि होइन रहेछ, सुनै होइन रहेछ। अनि त्यो त सुन होइन अरे त, सबैले हेरेर सुन होइन भन्छ नानीहरूले, अब म त चिन्दिनँ, नानीहरूले सुन होइन त्यो त बाजे लगाएको त भन्छ। अनि सुन होइन अरे त भनेको, किन होइन, मेरो छोरीले सुनको औँठी पो बनाएर लगाइदिएको बाउ भनेर लगाइदिएको औँठी हातमा हालिदियो भन्नुभयो क्या। अनि पछाडि त यो यहाँनिरको पनि यो 4-5 कट्ठा यसो राखिदिएको थियो, त्यो पनि बेच्नुले गाहकी ल्याउँदै रहेछ, म चाहिँ थाहा पाइनँ, अब उता थिएँ थाहा भएन। अनि एकचोटि अमिने आएर पो यहाँ सिमाना सिमाना पुरा त्यो फिटा टाङ्दै हिँड्दै थियो। अनि मैले भने अब हामी सिमानामा होइन, अब कसरी कसरी नाप्नुहुन्छ होला, मेरो पनि नापेर निकालिदिनु भने। अनि परदेखि हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो, तर केही थाहा छैन किन नापेको, थाहा बेच्नुको लागि रहेछ, कति के छ अब उब्रेको कति के रहेछ भनेर छ।
के त्यो नाप्दाखेरि दिलबहादुर हुनुहुन्थ्यो त्यहाँ? के को बेच्नको लागि नापेको भन्ने कुरो हो कि अथवा के?
अनि उता मेरो नाप्नु भने यसो नापेर ल्याउँदाखेरि यहाँसम्म आइपुग्यो, त्यो देउता थानदेखि थोरै परतिरसम्म आयो है मेरो। अनि यो दिदी भेनाले त यता मेरो पो उतासम्म भन्नुहुन्थ्यो, तर यहाँसम्म रहेछ त मेरो भने त्यतिखेर। अनि त्यो अमिनीहरूले अब अहिले मात्रै होइन फेरि पनि नापिन्छ भन्नुभयो। अनि त्यतिखेर अब यसो नापेर उँधो उँधो नापिँदै थियो। अनि किन नापेको रहेछ, किन यसरी नाप्नु खोज्नुभएको, अमिनी पो ल्याउनु भएछ त भनेर मैले सोद्धाखेरि बेच्ने अरे भन्नुभयो क्या अमिनीहरूले, बेच्ने अरे खै नापिदिनु भन्नु र आएको भनेर नाप्नुभयो। अनि त्यतिकै अनि मैले सोधेँ होइन के गर्नु खोजेको भन्दाखेरि अब के गर्नु, नानीहरू पनि लानु पऱ्यो, आमा पनि अब आमा बाउ हेर्नु पऱ्यो नि, घर बनाइदिनु पऱ्यो, जग्गा अब बेच्नु पऱ्यो नि भन्नु क्या, त्यसो मात्रै भन्नु। अनि अब फेरि पछाडि चाहिँ अब थाहा हुँदै जाँदाखेरि बेच्नु चाहिँ बेच्नै खोजेको रहेछ। तर त्यतिकै अब यहाँ झापा अब भतिजोहरू आउँदै जाँदै बुझ्दै जाँदाखेरि त यो फेरि ऊ के अरे बेदर्ता बनाउनु थालेछ। अनि यहाँको आङ्सा फुटाउनु खोजेको रहेछ। अनि त्यो दिदीले चाहिँ, जनकुमारी दिदीले चाहिँ आङ्सा फेरि भेनाले माग्नु खोजेको रहेछ, आङ्सा फुटाउ यहीँबाट। अनि यति छ यति पनि आङ्सा फुटाउने अरे भन्दाखेरि माग्छु नि, यहाँ आएर यहाँ बस्नुभएको थियो। अनि
ठिक छ, तपाईँलाई यति कुरा थाहा भयो होइन, त्यो सुरुको कुरा चाहिँ त्यो हो।
हजुर आङ्सा चाहिन्छ नि मलाई, आज यो आङ्सा चाहिन्छ नि भनेर यहाँ बस्नुभएको थियो। त्यति नै थाहा पाएँ मैले चाहिँ, आङ्सा चाहिन्छ मलाई, कहाँ छोड्छु र म छोड्दिनँ भन्दै बुढी मान्छे दिदी बस्नुभएको थियो। अनि आमा छोरीहरू नै थियो, त्यति नै थाहा पाएँ मैले चाहिँ। बेचे गरेर के थाहा पाएँ पछाडि। अनि नानीहरू आउँदै अब बोलाउँदा नआउने उनीहरू होइन, त्यो झर्केले छोरीहरू यताबाट समाजले बोलाउँदा नआउने, भतिजाले बोलाउँदा नआउने, नभएको बेलामा आउने, अनि फेरि बोलाउँदा नआउने, नभएको बेला उता भतिजा नआएको बेलामा आउने क्या। त्यसो गर्दै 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 पछाडि अनि अब रोका नै नगरी नहुने रहेछ भनेर चाहिँ रोका गर्नुभयो पछाडि।
ठिक छ, यो घर हेरौँ न एकचोटि।
त्यति नै थाहा पायो क्या।
तपाईँको के नाम हो?
अनि घर बनाउने भनौँ, घर पनि बनाएन।
मेरो दिलकुमारी।
दिलकुमार। तपाईँ छिमेकी?
म छिमेकी त होइन, यो जग्गाको पहिला दिने चाहिँ मेरो बाउ हो। यहाँ मैले पनि त्यसको छोरीको नाममा 2 कट्ठा पास गरिदिएको छु। किनभने पहिला कान्छाले विदेश हुँदा मलाई पैसा पठाइदिँदै थियो, माइजू त्यो 2 कट्ठा मेरै न मलाई दिनु है, म पैसा तपाईँलाई पठाइदिन्छु हर्क माबुले भनेर गर्दै थियो। पास गर्ने पास गरेको थिएन। पास गर्दाखेरि ऊ 40,000 पैसा दियो उसको दिदीले र उसकै नाममा पास गरेर लगायो।
कसको नाम?
त्यही जालुमा आयो कि ए जसोदा, त्यो नाम चाहिँ जान्दिनँ, त्यो चाहिँ हो, त्यति हो।
तपाईँ चाहिँ यहाँ नजिकको चाहिँ होइन?
म नजिकको नि, पहिला यहाँ म धान रोप्ने यति खुट्टा कुट्ने मै हो नि, तर म मेरो घर अलिक मास्तिर छ, एक घर माथि छ मेरो।
ठिक छ, यो घर
यहाँको त सबै सबै जान्दा छु नि म। यति हो।
यहाँ भित्र जाउँ न, यो भित्र जाउँ त एकचोटि।
यहाँ अरू चाहिँ म होइन, अब आफ्नै आफ्नै दुःख आइरहनु, म त किन जानु र, म यहाँ नपसेको त
खै छोरीहरू नानीहरूलाई बोलाउनु।
पहिला राम्रै थियो। जब त्यो कान्छो भाइ चाहिँ त्यस्तो भयो, त्यहाँदेखि यो बाबा यहाँ बस्नुहुन्थ्यो। बाबैको अछ्यान यो हो, हेर्नुहोस् है, यहाँ देखाउनुहोस्, बाबैको अछ्यान त्यो हो।
हेर्नु त, तपाईँहरूले हेर्नु है, यस्तो हालत छ घर, घर बनाइदिन्छु भन्दै जग्गा बेच्यो होइन।
त्यो बाबैको कोठा हो, आमा यहाँ सुत्नुहुन्थ्यो
तर आमा बाउ मर्दा पनि, बिरामी हुँदा पनि उपचार
हो,
यहाँ त लडिन्छ होला है।
खर्च पनि निकालेनन्। त्यो घर बनाउने भन्नु घर पनि बनाएनन्।
अनि भकारी कोठा, भकारी कोठा त्यो हो। यो धान पोहोरको पनि होइन, कहिलेको हो।
यो नानीहरूको पढ्ने खर्च पनि उनीहरूले गरेको छैनन्। हामी छिमेकीको थाहा छ।
अनि नातिनीहरूको कोठा
यस्तोमा कसरी बस्छ होला नानीहरू?
यिनीहरू
यस्तो हेर्नु त,
नानीहरू चाहिँ यहीँ बस्थ्यो पहिला,
यही नै बस्ने छ नि।
हामी त बाबाहरू बुढा हो।
यहीँ बस्थ्यो। अब पहिला त यहाँ बस्दै थियो, अहिले त अब बसिसक्नु छैन होइन,
न बाउ छ न आमा छ न को छ,
अनि यो त
बसिसक्नु छैन, कसरी
यिनीहरूको बिजोग नि।
यो भित्र
बस्छ त?
सुँगुर जस्तो सुत्छ, कति बेला उठ्नु मन पर्छ त्यति बेला उठेर जान्छ
छिर्नै डर लाग्ने रहेछ, कसरी बस्छ अनि यहाँनिर?
बाबा खसेपछि यो यस्तो भएको क्या।
होइन, हामी बस्दैनौँ, घरिघरि मात्रै आउँछौँ यहाँनिर।
यिनीहरू। अनि कहाँ मावलामा बस्छ नि?
अनि यो नानी चाहिँ यो कान्छी मामला बस्छ, यो जिनी मामला बस्छ, यो पूर्णिमा जेठी चाहिँ पर पद्मा दिदीकोमा चाहिँ त्यहाँ बस्छ नि।
कसले संरक्षण गर्न चाहिएन? यिनीहरू त नाबालक पो त,
अब के गर्छ, एक्लै यहाँ बसिसक्नु छैन, कसरी सुत्ने कसरी बस्ने, साह्रै बिजोग पार्यो क्या, साह्रै बिजोग पार्यो।
बालकहरू। अनि कहाँ एक्लै छोरी मान्छे, त्यो पनि केटी केटी।
हेर्नु न, घर बनाउने भनेर जग्गा बेच्यो, घर पनि बनाइदिएन, पढाइ खर्च पनि दिँदैन, बाउआमा उपचार गर्ने सबै म गर्ने, सबै गर्ने भन्नु। बाउआमा उनीहरूको बाउआमा मेरो बुहारी दमकमा लाइफ लाइनमा मैले बिरामी भएर लाँदाखेरि त्यहाँ अस्पतालमा रहेछ बुढा दुईजना, ए लगेको थियो, यहाँ दिलबहादुर माउबिहेना चाहिँ लगेको थियो, तर आमा पनि त्यहाँ रहेछ, मैले चाहिँ थाहा पाइनँ, आमा पनि लगेको रहेछ बिरामी हुँदाखेरि। तर खर्च चाहिँ आमा बाउ दुईजनाकै नगरिकन आमालाई मात्रै फुत्त निकालेर लगेर गएछ त्यो काला त्यो छोरी चाहिँ, छोरी आएर लगेछ। अनि खर्च यो डक्टरी खर्च उसले बेहोर्नु पर्ने हो नि त, यत्रो जग्गा बेचेपछि डक्टरी खर्च पनि एउटा ननिकालिकन आमालाई मात्रै फुत्त निकालेर लगेछ। अनि अब डिस्चार्ज त दिइरहेछ डक्टरले होइन, पैसा तिरेको छैन, न आमाको तिरेको छ न बाउको डक्टरी खर्च तिरेको छ, छैन, केही तिरेको रहेनछ। र पछाडि धन्न यो भतिजो छोराले पैसा आफै खर्च गरेर उकासेको, बिरामी उकासेर ल्याएको। त्यतिखेर म पनि गएर हेऱ्यौँ, अनि यसो खानेकुरा किनिदिई राखेर आयौँ। मेरो बुहारी बिरामी हुँदा हामी पनि गएको थियौँ, ओ लाइफ लाइनमै लगेको थियो, केही खर्च गरेको देखिएको छैन। हेर्नु
यहाँ बस्नु छोडेको चाहिँ कति भयो नानीहरू यो घरमा चाहिँ?
नानीहरू अब एकछिन हेर्नु आउँछ, यहाँ कहाँ बसिसक्नुहुन्छ र, अब यस्तो नानीहरू बस्नु सक्छ, हामी त सक्दैनौँ,
धेरै भयो।
धेरै भयो।
धेरै भयो नि। यो कान्छी मामलामा बस्छ, कमलमा, यो जेठी यो पुन्नी पर पद्मा दिदीकोमा गएर सुत्छ,
तर यसलाई घर बनाई राम्रोसँग बनाएको भए त हामी यहीँ बस्थ्यौँ, यहीँ बसेर पढ्थ्यौँ भन्ने त लागेको होला नि, त्यस्तो लागेको छ?
कहिले मेरोमा सुत्छे, कहिले मेरोमा सुत्छ, कहिले पर पद्माकोमा सुत्छ, बस्छ खान्छ।
भर्सक यो नयाँ बनाइदिए पनि हुने थियो क्या फुपूहरूले, त्यही भनेर लानुभयो तर बनाइदिनु भएन।
अब घर बनाइदिएको भए पनि खर्च गरेछ भन्नु। उसको भाइ नि हेर्नुहोस्, उसको भाइ खस्दा पनि अब बाइकबाट उसले नै बाइक किनिदियो होइन, उसले नै बाइक किनिदियो, बाइक किनिदिने रे दिदीले भन्दै थियो, पछाडि किनिदियो। किनेपछि जब बाइकबाट उसको भाइ मऱ्यो, भाइ मरेपछि चाहिँ थपक्कै त्यो भाइको खर्च भोज पनि गरेन, चिन्ता राख्यो।
यता हेर्न,
त्यही दिन बेलुका चिन्ता ठ्याङ ठ्याङ ठुङ ठुङ गऱ्यो, सक्यो होइन। भोलिपल्ट बिहान पनि यसो हामी गाउँघरको भेला पारेर यसो चखिने मेलो भनेको त्यही लसुन अदुवा के के कुटेर यसो छुनु लगाएको मात्रै हो। भोजको खर्च पनि गरेको देख्यौँ हामीले, केही खर्च पनि गरेन।
त्यो हर्कको निधन हुँदाखेरि
हजुर यिनीहरूको बाउ
एकै दिनमा सघाउनु
एकै दिनमा सक्यो।
खस्दाखेरि एकै दिनमा त्यही बेलुका ठाङ ठाङ ठुङ चिन्ता राखो, सक्यो, खर्च कहाँ भयो त त्यतिखेर भयो त। त्यही मलामी खर्च अलिअलि
तर उहाँले त पछि जुन यो 30 लाख उहाँले जुन जग्गा जमिन बेच्नु भएको छ, यहाँ यहाँ खर्च भयो भनेर देखाउनुहुन्छ होला नि त होइन? भाइको मृत्यु हुँदा यति भयो, अनि अब यो घर बनाउनको लागि त खोइ के नै बनाएर झन् भत्किया रहेछ।
गरेन, केही पनि देखिएन। त्यहाँदेखि भोज पनि भाइको भोज पनि गरेको खर्च गरेको थाहा छैन।
एकै दिनमा सक्यो त्यो चाहिँ।
एकै दिनमा उता पोल्यो गऱ्यो होइन, लास लगेर जलाइयो, आएपछि त्यही बेलुका ठ्याङ ठ्याङ ठुङ ठुङ चिन्ता राखो, सक्यो, त्यति नै हो, त्यति नै। भोलिपल्ट बिहान थियो कि थिएन पो तेरो फुपू, यादै गरेँ म भोलिपल्ट बिहान चाहिँ।
कति दिन बस्नुभयो यहाँ?
बिहान खोइ मलाई पनि अलिक मजाले थाहा छैन, धेरै भइसक्यो, लगभग 4 वर्ष भइसक्यो होला बाबा बित्नु।
भोलिपल्ट बिहान पनि म थिएन होला हौ, त्यति लुकायो र गएको नि उनीहरू थिएन, थिएन जस्तो लाग्यो है, ऊ थिएन।
हुनु पनि थिएन।
अनि त्यत्तिकै सकायो।
तपाईँलाई चाहिँ के लाग्छ बहिनी होइन, अब यो घर बनाइदिएको भए चाहिँ हामी यहीँ बसेर पढ्थ्यौँ जस्तो लाग्छ?
हामीलाई पहिले बनाइदिएको भए यसरी हामी अरूकोमा गएर बस्नु पर्दैन थियो, हाम्रो पढाइ राम्रै हुन्थ्यो होला।
अनि भन्थ्यो नानीहरूले हामीलाई त्यत्रो जग्गा बेच्यो, घरसम्म बनाइदिएको भए पनि हामी यहीँ बस्ने थियौँ नि भन्थ्यो नि।
अनि
अब यो घर छिटोभन्दा छिटो बनाइदिनु हुन्छ अनि फुपूहरूलाई के भनौँ।
अरूकोमा बस्नु पर्दैन थियो, आफ्नै घरमा बसेर होइन कति शिक्षा लिनको लागि सजिलो पनि हुन्थ्यो होइन। अब प्रपर्टी नभएको होइन थियो, तर अब यसरी यस्तो भइसकेपछि चाहिँ अब अहिले बाहिर बाहिर अब घरै नभए जस्तो गरेर हुन त तपाईँहरू बसिराख्नु भएको छ जहाँ बस्नु भएको छ होइन, तर आफ्नै घरमा बसेर पढ्थ्यौँ जस्तो लाग्छ।
हजुर।
नमस्ते, मेरो नाम लाखबहादुर माबो हो।
म एउटा बन्धुको नाताले र मलाई उहाँहरूले साह्रै चिन्नुहुन्थ्यो र जान्नुहुन्थ्यो। र यो जब पनि मतलब के अरे यो जमिन हडप्नु थालिसकेपछि यहाँको छिमेकी एकजना उत्तम यङह्याङ भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मलाई घरमै मतलब प्रतीक्षा लिनु आउनुभएको थियो र यस्तो भयो तपाईँहरूको जमिन चाहिँ थर्ड पर्सन मतलब पन्दाकमा मतलब के अरे जसोदाले लगिसक्नु आँट्नुभयो, त्यस कारणले तपाईँहरू एकछिन माथि मतलब के अरे हामी सल्लाह सहकार्यको लागि आइदिनुहोस् भनेर दाजुभाइ बोलाएर मैले आएँ। यथावत कुरा के रहेछ भने जमिन त पहिला हडपेर लग्यो लग्यो आधी, र त्यो उसको बादमा चाहिँ के अरे आमाको चाहिँ मतलब बुढी मान्छेको नाममा फेरि उजुर गरेर उहाँहरूले चाहिँ मतलब के अरे अंश पाओस् मेरो आमाले भनेर चाहिँ लगाएको रहेछ। त्यो चाहिँ मतलब के अरे हाम्रोमा चाहिँ मतलब के अरे यो माथिमा के अरे अदालतबाट चाहिँ यो के चाहिँ भन्छ नि यो टाँसिन आयो, टाँसिन आएको रहेछ। र यसरी चाहिँ मतलब के अरे हामीहरूले यहाँनिर चाहिँ छलफल गर्दाखेरि अब यसलाई के गरौँ त, नानीहरूको चाहिँ आमा अब विदेश गएको, बाबु हर्कबहादुर माबो मरेको, दिलबहादुर माबो चाहिँ मतलब के अरे वृद्धावस्थामा छ, अब यसलाई के गरौँ भन्दाखेरि अब यो चाहिँ मतलब के अरे जमिनको लागि हकदारहरू नानीहरू हिजो गएर बालकै थिए, तर आज एउटा भर्खरै सहबालक पुग्नु भएको छ, उहाँको चाहिँ नामबाट हामीहरूले के गर्नु सकिन्छ भन्दाखेरिमा लु हतार हतार जन्मदर्ता छ छैन भनेर खोज्यौँ। खोज्दाखेरि मुसाले खाइसकेको रहेछ। खाइसकेपछि मतलब यहाँका मतलब के अरे छरछिमेकीले हामीहरू उहाँहरूलाई सहयोग गर्छौँ भनेर त्यसलाई ओडामा गएर उहाँहरूले बनाइदिनु भयो। बनाइदिने बित्तिकै यही मङ्सिर फर्स्ट हप्तातिरै बनाइदिने बित्तिकै हामीहरू इलाम गएर चाहिँ मतलब उहाँको नागरिकता बनायौँ। नागरिकता बनाउने बित्तिकै उहाँहरूले चाहिँ मतलब आफ्नो हक दाबीको लागि अंश खोज्नुभयो। अंश खोज्दाखेरि जमिन बेचिसकेको देखियो। देखिसक्दाखेरिमा कसले लग्यो भन्दाखेरिमा जसोदाले लगेको देखिन्छ। त जसोदा भनेको चाहिँ पन्दाखेरू हुन् उनीहरू पहिलापट्टिको बुढाका चाहिँ मतलब अब त्यो चाहिँ मतलब के अरे लगिसकेको देखेपछि त कहिले बिक्री भयो, कसरी बिक्री भयो भन्ने कुरो हुँदाखेरि 77 साल असोजमा चाहिँ यहाँबाट किनेर लगेको रहेछ। 78 साल वैशाखमा चाहिँ फेरि अर्कोलाई दिइसकेको देखियो। 4,30,000मा चाहिँ उहाँले बाबुलाई चाहिँ घर बनाउँछु र मतलब विविध मतलब के अरे सुनको औँठी भनेर पितलको औँठी बाँधिदिएर अनि त्यसो गरेर चाहिँ मतलब लगिसकेर फेरि अर्को चाहिँ थर्ड मान्छेलाई फेरि 30 लाखमा बेचेको देखियो। र त्यसलाई देखिसकेपछि चाहिँ हामीहरूलाई त्यो लानेलाई पनि, यहाँबाट लानेलाई पनि अनि उहाँबाट लिनेलाई पनि सबैलाई मुद्दा लगाएको छ अहिले। र यो मुद्दा कानुनी रूपमा चाहिँ मतलब यो अवस्था बुढो मान्छेको अवस्था हेर्दाखेरि सरकारले संरक्षण गरिरहेको कुरोमा चाहिँ मतलब फेरि आफूले पनि मतलब मानवीय नैतिकताले दिनुपर्ने कुरामा तर त्यो भएको देखिएन र अहिले मुद्दा नातिनीले लगाइराखेको छ, जो कि पूर्णिमाले। र यो कानुनबाट हामीहरू के भन्छौँ र मिडिया साथीहरूलाई नि के भन्छौँ भने र यो अति अन्यायमा पर्यो भनेर यहाँ छरछिमेकीले भन्नुभएको छ, यो अन्यायमा पनि परेको छ। अब मैले चाहिँ के भन्छु भने यो अन्यायमा परेको छ, त्यो जमिन थपक्कै जसरी लगेको छ त्यसरी फिर्ता गर्ने हो। गरेको बादमा अंश पाउनेले को कति पाउँछ हामी खुसी साथले बाँडेर उहाँहरूलाई राजीनामा गराउँछौँ भन्ने चाहिँ कुरा हजुरहरू मिडिया मार्फत चाहिँ मतलब यसलाई चाहिँ मतलब कानुनी रूपमा चाहिँ मतलब फर्कियोस्। यो पीडित मान्छेलाई चाहिँ मतलब यसैकै पीडित राख्यो भने अर्को पनि मतलब यस्तै वृद्ध हामी जस्तो होला, भोलि गएर चाहिँ मतलब यो बानी बसिरह्यो भने चाहिँ मतलब सरकारले पनि बात त्यही गर्ला कि, तर यसरी चाहिँ नहोस् भन्ने मेरो अनुरोध छ। हजुर, दिलबहादुरको म भतिजो पर्छु, म बन्धुबाट।
तपाईँ दिल बहादुरको भतिजो? हजुर।
हजुर, म लाखबहादुर माबो हो, म उहाँको भन्छु। उहाँ दिलबहादुर माबोलाई चाहिँ हिजो अस्ति भर्खरै साह्रो अति चार मतलब यहाँ बिस्तारै अब तपाईँहरूले मिडिया साथीहरूले हेरिहाल्नुभयो, त्यहाँ सुती बसेको देख्दा मेरो श्रीमती इन्द्रकुमारी माबो बसेको थियो त्यस्तो अवस्थामा।
अनि यस्तै यही घरमा बस्या हो यस्तो हुँदा पनि?
तर हेपेक हेपेक भएर चाहिँ मतलब बसिराख्दाखेरि मेरो झानले श्रीमतीले चाहिँ माया लागेर टेम्पोमा हालेर लगेछ घरमा। अनि मतलब बाबालाई ल्याएँ भन्यो, अब के खान्छ उता त्यता दियो भन्दाखेरि केही पनि खाँदैन, मिक्सचरमा मतलब के अरे धानको भात जौलो पकाएर मिक्सचरमा पिसेर खुवायौँ। त्यसो गर्दै 14-15 दिनको बादमा चाहिँ वरपर टेकेर हिँड्ने भयो। मैले उसको चाहिँ मतलब उसलाई अन्डरपेन्टमा यसरी पक्रेर जाँदा मेरो हातमै मतलब घु लाग्यो कति, तर यो बाबुको हो अमृतै हो भनेर मैले यसो हेरेँ। अनि त्यसको बादमा चाहिँ मैले उहाँहरूको आफ्नो नजिकैको दाजुभाइलाई बोलाएर यसलाई के गर्ने त, भोलि गएर त लाखबहादुर त यहाँ त मतलब के अरे सबैले मलाई चिनिराखेका छन्, मलाई मऱ्यो भने सिधै मतलब के अरे किटाणुसहित झार मलाई गर्छन्, म ज्यान मुद्दामा लाउँछन्, म तिमीहरूको बाबुलाई लैजाऊ काकालाई भनेर मैले पूर्ण कुमार माबो र नगेन्द्र माबोलाई बोलाएर र उहाँहरूको दाजुभाइ जति पनि छ उहाँहरूलाई जिम्मा मैले दिएको। अहिले अब उहाँलाई तपाईँहरूले भेट्नै पर्छ, किन उहाँको अवस्था हिजो पर लगेको थियो, उहाँ बोल्नु सक्नुहुन्न। अब यस्तो अवस्था एउटा मान्छे के छ भने श्रीमती श्रीमान भनेको जीवनसाथी अन्तिमको सहारा हो, तर त्यो सहारा बुढो मान्छेले पाउन सकेन। हिजो गएर बुढी मान्छे चाहिँ मतलब के अरे उमेरमै चाहिँ मतलब राणी भई पन्दाक मरेर गयो। पन्दाकपट्टिको 3 जना नानी थियो, त्यो बालकै थियो, बचाउनुलाई धौधौ पर्यो। अब बुढाको पनि खाँचो थियो, आई हाम्रो बाबैसँग र उमेरमा चाहिँ मतलब हुर्काइ गरी र आज गएर चाहिँ त्यो पन्दाकमाहरू हुर्के, नाति नातिनाहरूसँग बसेको छ। तर आज गएर चाहिँ बुढोलाई यस्तो बिजोग बनाए। हिजो गएर संरक्षण पनि गरेको हो, पन्दाकको भए पनि माबोले संरक्षण गरेको हो। यो कुरो मिडियालाई मैले अब यहाँबाटै जानकारी गराउँदैछु र यो कुरो सत्य र साँचो होस्। सरकारबाट पनि हामीहरूले आशा राखेको छौँ, पक्का बुढोले न्याय पाओस् भन्ने कुरो राख्दै मैले सकेँ। मेरो यति नै छ, मेरो छैन।
अरू केही भन्नु छ?
अब यो बुढो मान्छेलाई चाहिँ तपाईँहरूले फेरि फोटो खिचेर जाने हो।
ठिक छ, हामी दिलबहादुर माबो जो अहिले स्वास्थ्य अवस्था उहाँको बिग्रिएको अवस्था छ होइन, उहाँसँग कुरा गर्छौँ यो कसरी यो घटनाक्रम कसरी चाहिँ भयो, कसरी 30 लाखको कारोबार कसरी जग्गा चाहिँ बेच्नसम्म पुग्नुभयो, कसरी नामसारी भयो, यी विविध कुराहरू उहाँ अलिकति रिकभर भइसकेपछि हामी उहाँसँग संवाद गर्छौँ।
हजुर हजुर
र साथै जसोदा जो अहिले होइन उहाँलाई जुन चाहिँ 30 लाखमा उहाँले जग्गा बेच्नु भएको छ, उहाँ अहिले त यहाँ हुनुहुन्न, उहाँलाई सम्पर्क गर्ने प्रयास गर्छौँ, सँगै राखेर नि कुराकानी गर्ने, दुवैतर्फ राखेर छलफल गर्ने एउटा वातावरण सृजना गर्छौँ र दुधको दुध पानीको पानी जुन चाहिँ नि होइन जस्तो हामीले गर्नुपर्ने यसको यथार्थ के हो भनेर निष्कर्षमा ल्याउँछौँ र बाँकी कुरा त अदालतले नै न्याय दिने हो।
हजुर हजुर हुनुहुन्न। हजुर होस्, हजुर नै हो, न्याय दिने हो।
यो त अब हामीले सबै कुराहरू भनेर त पोसिबल हुँदैन, तर मिडियाले गर्नुपर्ने भूमिका हामी सहयोग गर्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अवगत पनि गराउँछु होइन। ल तपाईँहरू ढुक्क हुनुहोस् है।
ल मैले चाहिँ के भन्छु भने त्यो जसरी घर बनाउँछु भनेर घरको हालत मिडियालाई थाहा भइसक्यो, मिडियाकर्मीहरूलाई। अब जसरी चाहिँ मतलब के अरे सुनको औँठी दिएको छु भनेर एकछिनको लागि दियो, बाँधिदियो, तर पितलको रहेछ भनेर गाउँको सबैलाई थाहा भइसकेको कुरो तपाईँलाई थाहा पनि भयो अरूबाट, मेरोबाट नभएर अरूबाट। यो कुरा चाहिँ सत्य कुरो सत्य नै रहोस् भन्ने म अनुरोध गर्छु। हजुर